Hello guys, welcome to my another ब्लगमा तपाईँहरूलाई स्वागत छ। It's me छोटा भीम।
Hariom Kashi काशी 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 काशी।
एक्लै कोच्याक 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 बनाउँछ माछालाई।
यता चाहिँ कसले?
ए यो एक्लै पो कोचेको त बनाउनु।
ए ल, हाम्रो केटाहरू आजको दिनमा कहाँ हिँडेको छ भन्दाखेरि एकचोटि भनिदिउ नि यार दाइ। राई राई र राईले नै भन्छ ल,
दाइ कता रे?
हरिओम काशी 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 काशी।
भन्न कहाँ हिँडेको?
हामी गोलीमा चाहिँ आज साकेला छ, त्यो कारणले चाहिँ हामी हिँड्यो।
साकेला भनेपछि कस्तो राईहरूको यो विशेष चाड नै हो।
मगरहरूको विशेष चाड हो यो।
अब यस्तो रेला गर्नु त नपाउने त फेरि यो कुरो, यो आफ्नो भाषा उमा चाहिँ।
हो, राईहरूकै हो क्या, राईहरूकै हो। तर यस्तो यस्तो हुन्छ कि भाइ, कस्तो हुन्छ भन्दाखेरि नि भाइ, यहाँ राई भन्ने मात्र मान्छे हुँदैन भाइ, सबै आउँछन् यसमा।
साकेला गइसक्यो त के
हो,
अब त मगर भएस् त गएर छस्, यता हेर्दा अर्को
होइन होइन, हामी त रमाइलो यसो हेर्नु
अनि मलाई चार्ज चाहिँ मेन त हुनु पर्ने होइन।
त्यही त नि।
त्यो हो क्या।
हामी चाहिँ यो बाटो हुँदै सरर यता यता यो पहिरोको बाटो हुँदै यता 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 योदेखि यो डाँडादेखि उतै पर्छ है त हामी जाने ठाउँ चाहिँ। त्यस्तै हो साथीहरू। फेरि पनि आज उही हामी तिन दाजुभाइ नै हिँड्दैछौँ, के कस्तो हुन्छ अब उतै गएर हेरौँला है त।
अगाडि नै अझै राम्रो क्या।
बाँदर
ऊ आमामामा भाइ, तिमी त बाँदर हो क्या भाइ?
ढुङ्गा लडाउँदैन हेर साथीहरू, यहाँ बाँदर छ है ल।
आज देखेँ मैले यस्तो टोलमा यार, कसम कसम यहाँ पाउँदैन क्या भाइ बाँदर यस्तो।
कस्तो पाउँदैन
बाँदर भनेर तँलाई हेरेर हुन्छ त्यहाँ।
अब कति ससानो
जुम्लाले हेर्नु त।
हेर साथीहरू, आमामा आयो काँची काँची आमामा
आमा कति सानो मागेको रे। ल दादा कति सानो सानो त।
लो माथि पनि। ल साथीहरू, यो चाहिँ अलैँची घारी हो, सबै तलैसम्म छ। यहाँभित्र चाहिँ हामीले पहिला पहिला निगोरोहरू खोजेर खान्थ्यौँ। ठाउँ एकदम राम्रो छ। यहाँ अलैँची चाहिँ धेरै फल्छ क्या यता। टाइम निकै छ, हामी पुग्नलाई टाइम धेरै छ, टाइम धेरै लाग्छ है त। ल साथीहरू, हामी चाहिँ यो बाटो हुँदै यो रोडबाट घुमेर यतासम्म आइपुग्यौँ।
ऊ पानी हेर कति पानी
यो चाहिँ हाम्रो राङदा दोभानको ड्याम हो। यहाँबाट चाहिँ हाम्रो लिखु पिकेको कुन हाइड्रो पावर छ त यहाँ? दुगड, एमबी दुगडको हाइड्रो पावर यताबाट हो हाम्रो, होइन यता छ। दाजु हामी त यस्तो लिएर बसिरहेको छौँ त, के
ल गाइस, कुरो के छ भन्दाखेरि
हरानार तिम्रो यहाँ गफ गर।
काशी चाहिँ म तँलाई
एमटी भने जस्तै भन क्या दाइले।
उल्टो सिकाउँछु नि तँलाई।
ल साथीहरू, हामी बिच भागमा आइपुग्यौँ। अब
जाँदैछौँ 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 जाँदैछौँ
जाँदा जाँदै कहाँ पुग्ने हो भनेर चाहिँ नभनौँ, जाने चाहिँ हामी आज साकेला चण्डी नै हो।
खाँदैछु खाँदैछु झन्।
ल साथीहरू, अहिलेको समयमा 12 बजेको छ। 12 बजेको बेलामा पनि आज चाहिँ यस्तो दामी घाम लाग्यो कि हेर्नु न। ल हामी चाहिँ अब लगभग गोलीको एरियामा छिरिसक्यौँ। अनि आज चण्डी हेर्नको लागि चाहिँ पछाडि दिदीहरू पनि आउनु भएको छ पर है, देख्नु भएको छ नि, रातो रातो साडी लाएर तट्टा आउनु भएको छ। अब let's go guys, हेरौँ के हुन्छ कस्तो हुन्छ। आज चाहिँ हामी बृहत रमाइलो गर्नेछौँ। भिडियो सिडियो इधर उधर सबै गरेर चाहिँ आजको मेरो भ्लगमा समावेश गर्नेछु। हेरेर तपाईँहरू सम्पूर्ण हेरेर चाहिँ एकदम मलाई साथ दिनुहोला। ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै अस्थायी प्रहरी चौकी गोलीमा आइपुगेको छौँ।
तिन चार त्यहीँ छ त।
माछा छैन? माछा पनि पाल्छ टोलीले, अहिले त माछा पनि रहन्छ। के गरेछ टोलीहरू, को को छ यहाँ?
माछा त हिले माछा परेछ।
बुलेट
बुलेट बाइक हेर्नुहोला, विपदका सामग्रीहरू हेर्नुहोला।
रेस्लिङ हेर्दैन।
ठिक छ, केटाहरूको बसी बसाइहरू राम्रो छ।
खै त ब्याग बिहानैदेखि गएको
ल welcome छ गोलीमा।
म चाहिँ हगेर।
भात
हिजो ढोल फुट्ने गरी
ए दरवाजाको। ल साथीहरू, हामी गोली आइपुग्यौँ है, अहिले
फर्साको त्यहाँ भाइ, फर्साको त्यहाँ हो र।
सब उतै
जान्छौँ अब। तिमी एक्लै हो यहाँ? कतिखेर जान्छ त?
के
सकिसक्यो अनि म के जान्नु।
ए
मलाई धुसिनी जानु
ए साबा,
धुसिनी जानु मन थियो क्या मलाई यत्तिकै
कहाँ ल म पनि जान्छु तिमीहरूसँग
ए जाने, जाउँ त ल।
नेवारी जाँदा
सबैजना सन्चै हुनुहुन्छ?
अब लाइन साइन छैन
एकदम ठिकै छ। छैन है, कानु इला सम्झी खाटा डुब्ने छिनी
सम्धि सम्धि भयो हामी दिशा साथी
दिस्या साथको होइन, छिनी दिस्या होइन, काँचो दियो नि त, यसो यो बारेको दियो नि त काँचोटी कहाँको कुला भएको छ।
इलाजी सुनुवार राईको खै पर त्यो ऊ भएन नि त, यो उनीहरू पनि देखाउनु पर्छ नि, के भरे कटाएर हान्नु।
म हालिहाल्छु नि त।
ए छिनिजी इला लिखुपिके गाउँपालिका 1 नम्बर इला गोल्याङजी आ राई सुनारो जातीय डोल ज्याम टारमा छ प्रोग्रामले होला भाले साट्नले त अब बोका पालो राले लास्टाङ राजा अनि कहाँको जे होला के वामनले त्यो चाहिँ नाखान्दैन ना राख्दैन अनि जेउ गया ए गया ए
ए मेरो पनि फिक्सिङ लड्न भइरहेको छ, बुवासँग गएर भेट्नु। तपाईँको त यतै क्लास भयो,
त्यो काटेर हाल्ने।
ल ल ल, काटेर हालिदिन्छु म।
यतै कोर्स गर्नुभयो। हामीलाई पनि त लगतै पठाउँदैन होला क्या। हो
एक वर्ष भइसक्यो कि यो
जस रोशन सर, भनौँ न के यार, के कुरा भन्नुहोस् आज यो तपाईँको यसको बारेमा भनिदिनु होला।
अस्ति एकचोटि
यो साधारण त नभनौँ, नाम त सिलाम साकमा भन्छ, लिम्बू भाषा हो, तर सबैले लाउँछन्, मैले पनि लाउँछु। यो सिलाम साकमा, अब यसको अर्थ पनि छ फेरि।
भन्नु नि त्यो पनि।
अर्थ चाहिँ भन्नु पऱ्यो नि त।
सी भनेको मृत्यु अथवा मर्ने भन्ने हुन्छ, अनि लाम भनेको त बाटो भइगयो, अनि साकमा भनेको चाहिँ छेक्नु भनेको चाहिँ मृत्युको बाटो छेक्ने भनेको यो सिलाम साकमा भनेको चाहिँ नि।
ए
खुकुरी हान्ने न त कतिको छेक्छ यो बुद्ध मावि, बुद्ध मावि हो।
ल, यही अगाडि है, अगाडि भइरहेछ यो चाहिँ
चण्डी हो सुनारहरूको, सुनार जातिहरूको चण्डी।
चण्डी है सुनुवारहरूको। ल यहाँ कति घर छ र सुनुवार?
छन् छन्
7 घरमा? ए हो
बुको त
सुई गर्ने छ।
होइन हौ, तिमीले भिडियो गर्दैछ, मैले टाउको कमाउँदै हिँड्दैछ भने
ए जुम्रा बोकेपछि त्यस्तो कनाउने हो नि त सर। अनि कुरी दिन बिदा उहाँ राता छ भन्नाको।
15 दिनको 3 दिन बढी बस्यो होला।
ए
एकचोटि भिन्दै प्रजाति अगाडि आएको थियो, भिन्दै प्रजातिहरू हो कि
ऊ त्यो पर त रोस के अरे असुक जस्तो त नि त्यो जिब्रो जिब्रो।
बसन्त दाइ हेर्नु न कस्तो हेर्नु बाघ जस्तो छ अनि बसन्त दाइ सेम टु सेम।
बाघ जस्तो हुनु पऱ्यो क्या ठिक।
म सबैको भिडियो गरेर लान्छु त आज त।
पठाइदिनु, मेरो त मोबाइलै स्विच अफ भइदियो।
ल पिर नलिनु न, म यस्तो दामी दामी भिडियो बनाएर पठाउँछु, हेर्नुहोस्।
विनोदहरू आएन नि त अन्त।
को विनोद? आमा मान्छे टन्नै हुँदो रहेछ है, टन्नै हुँदो रहेछ मान्छे त। आमा उफ्रेको भिडियो गरौँ है।
नाचेको के सम्छ? ल रोशन ल। नुइन त ढेप्ला। अलि बजाउँ, अलि बजाउँ। यता हान्ने हो क्या हो? यता हान्ने हो क्या उताबाट हो? उताबाट हान्ने, यता हान्ने हो? ओहो, यता नबस्ने यार, स्लित्तै आइदियो भने त छ नि त।
अलि पछाडि सरौँ होला है। अलि थोरै थोरै पछाडि है, थोरै थोरै।
मलाई समात्नु न।
यस्तो रहेछ है, फर्स्ट टाइम। मान्छेको टन्ने आउने छ है। को हो? बसन्त र ऊ त्यो माथि थियो, ऊ त्यो माथि छ।
ऊ यहाँ पल्लादेखि।
भाग लडाउने?
त्यो कति घर सुन्नु त्यो यहीँ गर्छ।
यहीँ बनाउँछ। बनाइ त सक्छ होला। खानेको पुतरा।
टिका लाउनु झर अनि जाने भनेको।
के होला, त्यही त बोलाएको।
पहिला प्रसाद बोक्नु।
त्यही त। लास्ट चाहिँ ल एकचोटि लास्ट दिनु पर्यो। पुष्प फेरि दिनु पर्यो लास्ट है, एक झट्का, एक झट्का।
आर भान्दिन, आर भान्दिन।
ल,
यो त्यतिकै लानु हुँदैन क्या, होइन? यो टोपर छैन त।
पुरा यार।
हेर्नुहोस्, लास हेर्नुहोस्, लास, लास। मान्छेको लास हो यो सबै, सबै मान्छेको लास हो।
खै त्यसो नभन्नु। अब यहाँबाट हामी जाउँ, अब यहाँबाट हामी जान्छौँ। यत्तिकै चाहिँ हुनु पऱ्यो नि त्यहाँ। टर्च सबै दिदीहरू हाँसिरहेको छ, पर हाँसिरहेको छ। सक्यो है, अब जाउँ ल। भएको भएको। पसल ल्याउनु भएको छ तपाईँले?
हजुर।
ए, यस्तो हो नि त डान्स त। ठोक ठोक ठोक।
यो त मेरो ठाउँ हो त अनि।
हाम्रो ठाउँमा
डाइलग दिएको यार यसले।
ल, आजको चण्डी पनि बवाल भयो, रमाइलो भयो।
मेरो भिडियो खिचो खिच न।
कस्तो सबै भिडियो छ त?
रमाइलो।
ए, म तिमीहरूको दुइटाको त बवाल बवाल भिडियो बनाएको। तिमीहरू त एकदम राम्रो आफ्नो उसलाई चाहिँ उ गर्यो, प्रेजेन्ट गर्यो। खै त यसले यो दाइले गरेन क्या?
ढोल बजाउँदा चाहिँ यहाँ चाहिँ खुलिसक्यो।
अनि
यो त दुम्सी नाच हो क्या?
यो उयो हुन्छ क्या? के हुन्छ भन्दाखेरि मेरो भनेको चाहिँ यस्तोमा भाकल हुन्छ हाम्रो भनेको।
हाम्रो त कतिवटा त्यो चाल चाल्ने
चाप्ने कहाँ उफ्रिने हुन्छ त भनेको।
हुँदैन?
हाम्रो चाहिँ।
हुँदैन नि हाम्रो।
यहाँ चाहिँ एउटा
अहिले म उफ्रिन्छु, यहाँ कता भाकल राखेको छैन। हुनुपर्छ क्या। त्यो पहिल्यैदेखि त्यो राख्नुपर्छ कि त्यो भालेहरू, त्यो चल्ला,
ल, आजको चण्डी एकदम मलाई रमाइलो लाग्यो।
लाग्यो।
हो, रमाइलो पनि लाग्यो, तर अलिक डर पनि लाग्यो त्यो गर्दाखेरि त, के अरे?
के?
कस्तो के त्यो छ नि यो राँगो भर्खर काटेको।
गोरुको छाला धुलो
ए।
त्यो त कस्तो आँखामा क्या, कस्तो कालो आँसु नै निकाल्ला जस्तो गर्थ्यो क्या।
रगत।
ल, पुष्पे कस्तो भयो त भन त? राम्रो भयो है?
तेरिका।
ल है।
हडताल गऱ्यो भरे पनि घरि हुन्छ नि।
हाम्रो चण्डी चाहिँ यस्तै रमाइलो भयो। धन्यवाद छ हाम्रो टोलीहरूलाई यस्तो दामी चण्डी नाच
ए, भयङ्कर।
हेराइदिएकोमा। ल, अब यार हामी त फर्किन्छौँ, धेरै पर छ जाने यार। के कुरा सबै खाएको के हो?
यो पनि दुःख, सब दुःख। तल घरमा एउटा रोद्रो भएको।
ल है, हाम्रो अलिकति यहाँ खाजासाजा खाएर हामी चट्ट लाएर अब चाहिँ निस्किसक्यौँ। अब यहाँ पर गएर हामी फेरि रमाइलो गर्नेवाला छौँ।
रमाइलो रमाइलो गरेर चाहिँ हामी आफ्नो ठाउँतिर फर्किँदैछौँ। यहाँको भ्यू हेर्ने भए चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु, यस्तो दामी छ कि हेर्नु नि। ल हेट दार्चुला। यस्तो हिलोमा चाहिँ झ्याप्पै आइन् मगनी। रोशन यहाँ देखाउनु त एकचोटि, एकचोटि, एकैचोटि
भिडियोमा होला, नाच देखेपछि फेरि दान दिनुपर्छ, पैसा लाग्छ।
भिडियोमा चट्ट देखाउनु ल।
पैसाको दान नि के को दान?
रोशनले यहाँ त थर्काएर मार्नेछ मान्छेले त। के हो आफ्नै जस्तो गरेर थर्काउँछ त के हो कुरो?
ल यिनीहरू भनेको गोजीका हुन्, पकेट।
गोजीका
पानी परेछ उताबाट ऊ
ल गाइस, हामीले पानी पर्नु लागेको छ तल। यहाँको ऊ चाहिँ मलाई चाहिँ ऊ चाहिँ राम्रो लाग्छ क्या भ्यू चाहिँ, कस्तो दामी दामी ठाउँ देख्न पाइन्छ यार। टक्क हेर ल गाइस, यो चाहिँ स्कुल हो है, स्कुल।
पानी पर्यो।
कस्तो छाना माथि बसेको थियो है, झर्दैन थियो।
माधव त खुट्टा भाँचेको छ त्यसको, त कसरी छानामा चढ्यो?
बोका त चढेछ है। है हिरो। ल गाइस, हामीले चाहिँ आज चण्डी नाचहरू, चण्डीमा पूजासुजा गरेको हेऱ्यो होइन, एकदम रमाइलो हुँदो रहेछ। यस्तो पोहोर पनि म आउनु पाएन, पोहोर चाहिँ आउनु पाएन, यसपालि चाहिँ म कसरी कसरी यसपालि आउने मौका जुर्यो र मेरो केटाहरूसँग पनि भेट भयो, रमाइलो भयो। अबको समयमा चाहिँ यो बोका कसरी माथि चढ्यो भन्नेमा
बोका हेर्ने हो गाइस, बोका हेर्ने हो गाइस, यहाँ छ मेरो बोका।
तर कसरी हाल्यो क्या त्यो माथि, झर्दैन थियो त्यहाँबाट। यस्तो छ नि, त्यो घाँसको लागि चढेको रहेछ नि होइन, घाँसको लागि चढेको रहेछ। यस्तो छ हेर, यताको सानो हाम्रो बाछा हेर, बाछा।
अब त हाम्रो सर पनि हुन लाग्यो यार।
तिमीहरूलाई त माछ है। ल साथीहरू, हामी चाहिँ यहाँ अहिले 7 बजिसकेको छ, हामी अझै पनि गोलीमै छौँ, अझै रमाइलो गरिरहेको छौँ। रमाइलो सँगसँगै हाम्रो यहाँ मासु ल्याएर चाहिँ हामी सबैले बनाउँदै हुनुहुन्छ, भ्लग जाँदैछ। यस्तै हो, खापी आज धेरै भइरहेछ, बबाल भइरहेछ हाम्रो आजको चाहिँ। हेलो गाइस, आज चाहिँ हामी चण्डी सन्डी हेरेर चाहिँ अब यतिखेर फर्केका छौँ। आजको चाहिँ चण्डी कस्तो भयो भन्नु त केटा एकचोटि?
एकदम बबाल
के भन्नु?
राम्रो भयो,
ल मेरो टिक्क सुनाउनु।
गलियो खाइयो,
एकदम रमाइलो भयो साथीहरू। अब आज मेरो यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउने दिनहरूमा पनि मेरो भिडियोहरू चाहिँ कन्टिन्यू हुन्छ है, आउँछ, नराम्रो भए पनि। ल साथीहरू, thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।